नमस्ते, welcome back to Korean language channel. स्वागत छ सबैलाई। आजको भिडियो चाहिँ किप लेभल 5 को सिंह कोर्स, जुन बेसिक सकेपछिको सिंह कोर्स 30 घन्टाको हुन्छ, त्यो 30 घन्टाको कोर्स जुन खुक्चको लागि पढिने हुन्छ, पढ्नुपर्ने हुन्छ, त्यो भिडियो कोर्सको भिडियो चाहिँ 12 च्याप्टरको कोर्स लिएर आएको छु। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, म पनि सब्सक्राइब गरिदिनेछु साथीहरूलाई। आजको पाठको शीर्षक छ नामबोक थोङ्गिरुल उइहान नोर्याक। 12 च्याप्टरमा के छ भने दक्षिण र उत्तर कोरियाको एकीकरणको लागि प्रयास के गरिएको थियो भन्ने बारेको पाठको छ। यो चाहिँ अहिले वर्ड मिनिङ मात्रै छ, अलिकति पछि म पुरै बुककै नेपालीमा ट्रान्सलेट गरेर हालिदिनेछु। ल, अब अहिले हामी पाठ सुरु गर्नेछौँ। पाठ 12 मा छ। यसबाट हेरौँ, 분단된 अथवा 분가 र 갈라진 यो तिनैवटा बिभाजन अथवा अलग हुनु भन्ने अर्थ आउँछ। 현실 र 사실 वास्तविक भन्ने अर्थ आउँछ दुइटै। 이산 가족 भने युद्धमा छुट्टिएको परिवार, जुन पहिला उत्तर कोरिया र दक्षिण कोरिया चाहिँ 1950 को जुन 25 तारिकदेखि 1953 को जुलाई 27 तारिकसम्म 3 वर्ष 1 महिना 2 दिन जुन युद्ध भएको थियो, त्यही बेलाखेरि चाहिँ अनि कोही अब उत्तरतिर रह्यो परिवार, कोही दक्षिणतिर रह्यो, ती परिवारहरूलाई चाहिँ 이산 가족 भनिन्छ है त। ती परिवारहरूलाई बेला बेला भेटघाट पनि गर्ने चलन गर्छन्। उत्तर कोरिया र दक्षिण कोरिया सरकारले सल्लाह गरेर त्यसरी गर्ने गर्छन्। त्यसै गरी होथजिन भनेको छरिएको अथवा तितर वितर भएको, त्यही युद्धको बेला तितर वितर भएको परिवार भन्नु खोजेको। खुरिप्ता खिय खादा दुइटै यो मिस गर्नु अथवा सम्झनु भन्ने हुन्छ। 이질화 भनेको बिष्मत अथवा खुसी नहुनु। 막대한 비용 भनेको ठुलो लागत। 핵실험 भनेको आणविक परीक्षण। मिसाइल फाल्सा मिसाइलको प्रक्षेपण। खुक्पाङबी भनेको आर्मी खर्च र अथवा रक्षा खर्च। थोङहाप र थोङ्गिल दुइटै एकीकरण अथवा एकीकृत अथवा एकीकरण गर्नु भन्ने अर्थ आउँछ है त। दुइटै हो, उस्तै अर्थ हुन्। भिडियो हटाउँ, यो भिडियो चाहिँ राख्यो भने कपिराइट के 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 आउँदैन त, समस्या आउँदैन। यो भिडियो राखेन भने चाहिँ मोनिटाइज हुन गाह्रो, मोनिटाइज भयो भने डिमोनिटाइज हुने सम्भावना हुन्छ नि, त्यही भएर भिडियो बेला बेला राख्नुपर्छ अलि भए पनि भनेर नि। हुन त लाइभ बस्यो भने त राम्रो हो, लाइभ बस्ने टाइम हुँदैन, त्यही भएर चाहिँ एकछिन एकछिन भिडियो राखिदिएको मैले आफ्नै फेस देखाएको। त्यसै गरी वेरे भनेको विदेशबाट भित्रिएको भाषा। खाजेहादा रोक्नु, प्रयोग नगर्नु भन्ने अर्थ आउँछ। खुक्पो खादा भनेको पार गर्नु अथवा जित्नु। खोङदोङ भनेको सार्वजनिक। ख्यरेमाल खुन्साजन भनेको कोरियाली भाषा शब्दकोश। साङबोङ भनेको पुनर्मिलन, फेरि पनि भेट्नु, पहिला जुन युद्धमा कोरियाली युद्धमा तितर वितर भएको परिवार फेरि भेट्नलाई चाहिँ साङबोङ भनिन्छ। फोजाङ भनेको ग्यारेन्टी। थोङजिलसङ भनेको एकरूपता। हेबोक खादा भनेको रिकभरी गर्नु। अर्को पेजमा जाउँ हामी। अर्को पेजमा छ ह्यनह्वाङ भनेको स्थिति, स्थिति अथवा परिस्थिति। ह्योयुलजक अथवा नुङयुल अथवा नुङयक, यो भनेको कुशल। नुङर्युल भए तापनि ङ झुन्डेर आए लगतै पछिबाट र आयो भने नुङयुल भन्ने उच्चारण आउँछ है, रको उच्चारण हटेर जान्छ है। त्यसै नुङयकमा पनि नुङयक हुन्छ है, कुशल भन्ने अर्थ आउँछ। इन्नेसिम अथवा खिदारिम भनेको धैर्य गर्नु अथवा पर्खिनु भन्ने। सिल्ले यो पनि हो, मुनि फाच्छिम न झुन्डेर आए लगतै पछाडिबाट र आयो भने दुइटाको उच्चारण ल हुन्छ, जस्तै नाल्लो भने जस्तै यो पनि सिल्ले हुन्छ है। अथवा उइजी हादा भनेको भरोसा अथवा विश्वास भन्ने अर्थ आउँछ। नाम्बोक छङसाङ हेदाम भनेको छ दक्षिण र उत्तरको शिखर सम्मेलन, दक्षिण कोरिया र उत्तर कोरियाको शिखर सम्मेलन। मिनगान अथवा ख्वावे भनेको निजी भन्ने हुन्छ। ख्वान्छङ भनेको सरकारी हल। त्यसै हानावन भनेको उत्तर कोरियाबाट भागेर आउनेलाई सहयोग गर्ने एउटा संस्था छ, त्यसलाई हानावन भनिन्छ। त्यो संस्थाले सहयोग गर्ने, यहाँ भने अपराधहरू मिलाइदिनेहरूलाई अनि यहाँको खुक्चकहरू मिलाइदिने बनाइदिने संस्था छ।
त्यसलाई चाहिँ हानावन भन्ने संस्था भनिन्छ। त्यसै गरी थुइत फाछिम थेवा भनेको समर्थन अथवा ब्याकअप हुनु भन्ने। थानिल थिम भनेको एकल टोली। हानथिम इर छुलजन हादा भनेको छ टोलीको रूपमा भाग लिनु भन्ने हुन्छ। थाकु टेबल टेनिस, नोङ्गु बास्केटबल, खानु भनेको राफ्टिङ नाउको रेस पानीमा जुन डुङ्गाको रेस, छोजङ सामूहिक राफ्टिङ, उसुङ भनेको विजेता, खामदङ भनेको प्रभाव अथवा स्पर्श, ख्वावे अथवा साग्यो अथवा मिनगान भनेको निजी अथवा अतिरिक्त भन्ने अर्थ आउँछ। थामिम सन्सेङ भनेको गृह कोठाको शिक्षा भनेको घरैमा टिचर बोलाएर जुन ट्युसन पढ्ने, क्लास लिने, स्कुल गएर पढ्न भ्याउनेहरूको लागि। अनि अब स्कुल गए पनि ट्युसनको लागि घरैमा बोलाइन्छ, त्यो टिचरलाई पनि थामिम सन्सेङ भनिन्छ। अर्को चाहिँ स्कुलै जान नभ्याउनेको लागि घरमै क्लास लिने व्यवस्था नै हुन्छ, त्यसलाई पनि थामिम सन्सेङ भनिन्छ है त। फिगोङ शिक्षक भनेको चाहिँ अनौपचारिक, खोङ शिक्षक औपचारिक, त्यसमै फी लगाएपछि फिगोङ शिक्षक अनौपचारिक, यसरी नेगेटिभ भन्यो फी लगाएपछि। यङजे हाक्यो प्रतिभाशाली विद्यालय, यहाँ ग छुटेछ यहाँ हाक्यो है, यङजे हाक्यो प्रतिभाशाली विद्यालय। त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ हेदाङ हादा अथवा सिल्सी हादा लागु हुनु। ख्वामोक छेमोक छुजे छुजे र नेयङ सबै विषय है त। हाकिरुल थारुदा भनेको बाजा बजाउने, आक्की है, आक्की, हाकी होइन आक्की। थे इप यन्जप भनेको छ कलेज प्रवेशको अन्तर्वार्ता, के भन्छ इन्ट्रान्स के भन्छ होइन त्यही। खासान चम्सो, चम्सो थप पोइन्ट। छाङ्न्य अथवा ख्याङ्न्य भनेको प्रोत्साहन, या छाङ र्य अथवा ख्यक र्य लेखेको छ, उच्चारण अलग भएर जान्छ, छाङ्न्य हुन्छ। मुनि ङ फाचिमा आए लगत्तै पछाडिबाट र आएमा रको उच्चारण न भएर जान्छ, छाङ्न्य हुन्छ। त्यसै गरी यता पछाडि पनि ख्यक रलाई ख्याङ्न्य भनिन्छ। मुनि फाचिम ग आए लगत्तै पछाडिबाट र आयो भने गको उच्चारण ङ हुन्छ र पछाडिको रको उच्चारण न हुन्छ। त्यसरी नै छाङ्न्य र ख्याङ्न्य भनिन्छ है प्रोत्साहनलाई। त्यसै गरी अर्को छ खोबाल भनेको आरोप अथवा निन्दा गर्नु। लास्टमा छ खोङम्याङ सङ्ग भनेको निष्पक्ष चुनाव। ल, भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैलाई। भोलि अर्को भिडियो बनाउने छु। Thank you for watching.